अन्य समयमा निकै व्यस्त रहने यो गोपीकृष्ण सिनेमा हल भने यतिखेर देख्न सक्नुहुन्छ पुरै सुनसान अवस्थामा रहेको छ। अन्य सिनेमा हल सञ्चालन भइरहेको समयमा यति बेला गोपीकृष्ण हलमा निकै ठुलो भिडभाड हुने गर्थ्यो भने आज सरकारले जुन सिनेमा हल लगायतका महत्त्वपूर्ण भिडभाड हुने स्थानहरू बन्द गर्न निर्देशन दिएसँगै यो गोपीकृष्ण सिनेमा हलमा पनि सुनसान अवस्था रहेको छ र गोपीकृष्ण सिनेमा हलले सूचना जारी गरेको छ कि अनिश्चितकालसम्मका लागि यो हल बन्द गरिएको छ भनेर।
जबसम्म यो कोरोनाको त्रास रहिरहन्छ र तबसम्म चाहिँ खुल्ने कुरा आएन र सरकारको फेरि के निर्देशन हुन्छ, अघि पछि के निर्देशन हुन्छ त्यही अनुसार नै हामी जान्छौँ। अनि त्यसैले चाहिँ अब आजदेखि हामीले चाहिँ सम्पूर्ण हाम्रो मात्र होइन, गोपीकृष्ण न्युज मात्र होइन, क्षत्रिय सङ्घबाट हाम्रो जुन संस्था छ उसले चाहिँ नेपालभरिकै हलले चाहिँ बन्द गर्नु भनेर विज्ञप्ति निकालिसकेको छ र त्यही अनुसारले हामीले आजदेखि चाहिँ सम्पूर्ण सोहरू बन्द गरेको छौँ।
यात्रा गर्दाखेरि कतिको भिडभाड के छ?
भिडभाड धेरै छ हेर्नु। हाम्रो यो म कपनमा बस्छु, बङ्गलामुखी गाडी त प्याक आउँछ, हामी त टेक्नै नसक्ने हुन्छौँ। त्यस्तैमा म नचढेर म हिँडेर आइरहेको छु चाबेल काम परेर। केही कोरोना भाइरसले मलाई सङ्क्रमण गर्छ कि अरूलाई पनि गर्छ कि?
सार्वजनिक सवारी साधनमा आम सर्वसाधारणहरूको यात्रा अनुपात हेर्दाखेरि पनि हिजो अस्तिकै सरह यात्रा गरिरहेका छन् भने कतिपय सवारी साधन भने केही न्यून सङ्ख्यामा यात्रुहरू चढिरहेका छन्। सरकारले के भनेको छ भन्दाखेरि सिटभन्दा धेरै नचढाउनु, यो कोरोना सङ्क्रमण बढ्न सक्छ भनेको छ। यो तपाईँको बसमा चाहिँ होइन अलि मान्छे उभ्याएर पनि राखिरहनु भएको रहेछ, के छ?
अब यताको बस चाहिँ यस्तै छ, अनि त्यही भएर के सबैजना चढ्छन् त, त्यही भएर।
तपाईँहरूले कर गर्नु पर्दैन, आफै आउँछन् यात्रुहरू
हजुर, प्रायः जस्तो यतिकै भिड हुन्छ।
प्रायः जस्तो। अनि सरकारी निकायले अनुगमन गर्ने भनेको थियो, तपाईँहरू कहाँ अनुगमन गर्न आएर यति नचढाउनु त्यस्तो भनेका छन् कि के छ?
त्यति खोइ त्यो त थाहा भएन मलाई नि।
जानु पर्यो, टाढा पुग्नु परेछ, गाडी कुरेर बस्ने कि समय पुग्ने कि के गर्ने?
सरकारले चाहिँ यो नियन्त्रण लिनको लागि
सरकारले नियन्त्रण त गर्यो, तर समाधान त खै त अनि।
उपत्यकामा रहेका अधिकांश पार्टी प्यालेसहरूमा केही न केही कार्यक्रमहरू प्रत्येक दिनै पछि हुने गरेका थिए र भइरहेका हुन्थे। तर सरकारले पार्टी प्यालेसहरूमा कार्यक्रम नगर्न निर्देशन दिएसँगै पार्टी प्यालेसका सामान्य कार्यक्रमहरू समेत स्थगित भएका छन् र अधिकांश पार्टी प्यालेसहरू सुनसान रहेका छन्।
10-15 दिन अगाडि नै हाम्रो धेरै पार्टी क्यान्सल भइसक्यो कोरोनाले गर्दाखेरि होइन। त्यहाँदेखि हिजोको राति जुन हिजो फ्राइडेदेखि रातिको फ्राइडेदेखि झन् यो पार्टी प्यालेस चाहिँ वैशाख 18 गतेसम्म क्यान्सल गर्ने भनेको छ। त्यसले गर्दा हाम्रो अहिले वैशाखमा जुन यो चैतमा जुन 4वटा पार्टी थियो त्यो क्यान्सल भयो।
सरकारले कोरोना भाइरस नियन्त्रणको लागि भन्दै गरेका अधिकांश निर्णयहरू भने प्रभावकारी देखिएका छन्। सिनेमा हलदेखि पार्टी प्यालेससम्मका अधिकांश कार्यक्रमहरू स्थगित हुँदा सार्वजनिक यातायातमा भने घुइँचो केही कम भए पनि अधिकांश सार्वजनिक साधनहरूमा यात्रुहरूको सङ्ख्या भने अत्याधिक रहेको छ। यसलाई अनुगमन गर्नुपर्ने देखिएको छ।